काठमाडौं महानगरले वैशाख 19 देखि जेठ 25 सम्म समग्र महानगरवासीलाई समावेश गरी सीप मेला सञ्चालन गरिरहेको छ। उक्त सीप मेलाले काठमाडौं महानगर सहित यति बेला बालेन शाहको चर्चा फेरि चुलिएको छ। वैशाख 19 देखि सञ्चालित उक्त सीप मेलामा 29 प्रकारका सीप तथा तालिम सिक्न चाहनेका लागि फ्रीमा तालिम प्रदान गरिएको छ। महानगरले सञ्चालन गरेको सीप मेलाले गर्दा यति बेला महानगरवासी धेरै खुसी भएका छन्। विभिन्न किसिमका सिप सिके देशमै रोजगारीको अवसर प्रदान गर्न सकिन्छ, जसले देशमै भएको जनशक्ति विदेश जानबाट जोगिन्छ। नेपालमा अहिलेको मुख्य समस्या भनेको बेरोजगारी हो। यही समस्याले गर्दा दिनहुँ हजारौं युवा विदेशिन बाध्य छन्। यसैलाई मध्यनजर गर्दै काठमाडौं महानगरले सीप मेला सञ्चालन गर्दा यसो भन्छन् महानगरवासी।
पनि छ। अब यसले चाहिँ हाम्रो यो ग्रोथ पनि हुन्छ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। अरू पनि व्यवस्थाहरू होस्, जस्तै लोनहरू बिजनेस गर्नुको लागि भनेर।
अब यो नयाँ पुस्ताको निमित्त सिप सिक्न पाउनुपर्दछ, बेरोजगारको चाहिँ अन्त्य हुनुपर्छ।
पहिलाको मेयरहरू थाहा पनि थिएन भनौँ न, हामीलाई पनि चिनेको थिएनौँ, अहिले चिनियो। किन पात पातमा हल्लिखाके मेयरको हावा हो, त्यो भन्न चाहन्छु।
गर्दै जानु, keep it up, we love you.
Love you पनि है, कसलाई लभ you, Balen Shah कि सुन्ता?
We love you.
काठमाडौं महानगरले सञ्चालन गरेको उक्त सीप मेलामा हिजो श्रम तथा रोजगार मन्त्री डोलप्रसाद अर्याल पनि पुग्नु भएको थियो र मन्त्री अर्यालले महानगरले गरेको काम निकै शरणयोग्य भएको समेत बताउनुभयो। साथै अब श्रम मन्त्रालयले जेठ 17 गतेबाट 30 गतेसम्म प्रत्येक प्रदेशमा श्रम रोजगार मेला सञ्चालन गर्ने र उक्त मेला कोशी प्रदेशबाट सुरु हुने र ललितपुरमा आएर टुङ्गिने समेत बताउनुभयो।
हैन, बालेन शाहको चर्चा यो सिप मेलाले मात्रै भएको होइन। बालेन शाहको चर्चा उहाँ बालेन शाह भएर जितेर आएदेखि नै भयो। त्यसमा त्योभन्दा अगाडि उहाँ ऱ्यापर हुनुहुन्थ्यो, त्यसैमा चर्चा थियो। त्यस कारणले महानगरपालिकाले गरेका यस्ता प्रयासहरू चाहिँ हामीले म आज यहाँ आउनुभन्दा अगाडि नै भन्दै गरेको चाहिँ देशभरिका 753 स्थानीय निकायमा हामी यस्ता जहाँ जे सुहाउँछ, जहाँ जेको आवश्यकता छ त्यो किसिमको चाहिँ सिपहरू सिकाउन सकियो भनेदेखि हाम्रो यो देशमा स्वरोजगार सिर्जना गर्नु र देशमा रोजगार सिर्जना गर्नु अनि हामीले जुन विदेश जाने लहर जुन छ त्यसलाई रोक्ने चाहिँ यो प्रयास हो। महानगरपालिकाको यो प्रयासलाई म एकदमै श्रम मन्त्रालयको तर्फबाट, नेपाल सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु। कुरा एउटा चाहिँ यो अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको चाहिँ यो सीप मेला हो। हामीले चाहिँ श्रमादान रोजगार मेला भनेर हामीले हाम्रो त्यो कन्सेप्ट अलिक फरक हो। त्यसमा हामीले महानगरपालिकालाई हामीले अनुरोध गरिसकेका छौँ। हामीले फिजिकल्ली उहाँहरूलाई बोलाएर सँगै हामी बैठकमा बसेका पनि छौँ। हामीले चाहिँ नेपालमा कति रोजगारदाता कम्पनीहरू छ र कति रोजगारीको खोजीमा नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुईटालाई जोड्ने एउटा पुलको काम गर्न खोज्दैछौँ सातै प्रदेशमा, जसले गर्दाखेरि चाहिँ नेपालमा भएका उद्योगहरू, नेपालमा भएका कम्पनीहरू र नेपालमा रोजगारीको खोजीमा रहनुभएका नागरिकहरू बिचको चाहिँ एउटा पुलको काम चाहिँ तत्तत् प्रदेशमा यो संहिताको मोडल भनेको चाहिँ तपाईँको हामीले केन्द्रमा अथवा सङ्घमा एक ठाउँ गरेर पुग्दैन। त्यस कारणले हामी स्थानीय तहमा नै पुग्नुपर्ने छ। 753 स्थानीय निकायमा पुग्नु छ। त्योभन्दा अगाडि एउटा चाहिँ हामी प्रदेश स्तरबाट सुरु गरौँ भनेर रोजगार मेलाको आयोजना गरेका हौँ, जसले चाहिँ हामी डाटाबेसमा काम गर्छौँ र नेपालमा भएका उद्योग र नेपालमा रोजगारीको खोजीमा रहेका नागरिकहरू बिचको चाहिँ एउटा भेट गराउने त्यो पुलको काम हो। त्यस कारणले यो र त्यो अलिकति फरक हो। र यहाँ जुन सिप सिकिराख्नु भएको छ, उहाँले सिप सिकिसके पछाडि तुरुन्तै उहाँले एउटा बेसिक सिप सिक्नुभयो यहाँ र अब अर्को ठाउँमा गएर उहाँले केही काम गर्न सक्नुहुन्छ। तर हामीले चाहिँ कस्तो कम्पनीहरू, कस्ता कम्पनीहरू नेपालमा छन् र कस्ता सिप सिक्यो भने नेपालमा बस्न सकिन्छ, नेपालमा रोजगार पाउन सकिन्छ, नेपालमा स्वरोजगार बन्न सकिन्छ, त्यसको चाहिँ पुलको काम गर्न खोजेको हुनाले अलिकति कन्सेप्ट चाहिँ यो फरक छ।
यसरी काठमाडौं महानगरले सीप मेला आयोजना गरेसँगै श्रम मन्त्रालयले पनि त्यस्तै प्रकृतिको कार्यक्रम सञ्चालन गर्दा त्यसले झन सकारात्मक सन्देश पैदा गर्ने भएको छ।